प्रस्तुत छ जिल्ला स्वास्थ्य कार्यालय पाँचथरद्वारा तयार पारिएको श्रव्य दृश्य सहितको अडियो भिडियो प्रोफाइल। पाँचथर नेपालको पूर्वाञ्चल विकास क्षेत्र अन्तर्गत सुदूरपूर्वी सीमावर्ती पहाडी जिल्ला हो। यसको पूर्वमा भारतको सिक्किम र दार्जिलिङ, पश्चिममा धनकुटा तेह्रथुम, उत्तरमा ताप्लेजुङ र दक्षिणमा इलाम र मोरङ जिल्ला पर्दछन्। यो जिल्ला समुद्र सतहबाट 383 देखि 4575 मिटर उचाइसम्म फैलिएको छ। यसको कुल क्षेत्रफल 1,24,590 हेक्टर रहेको छ। राष्ट्रिय जनगणना 2068 का अनुसार यस जिल्लाको कुल जनसङ्ख्या 1,91,816 मध्ये महिला 1,01,635 र पुरुष 90,146 रहेको छ भने परिवार संख्या 41,196 रहेको छ। मिश्रित जात जातिको बसोबास रहेको दुई निर्वाचन क्षेत्र, 11 इलाका र एक नगरपालिका, 38 गाविस रहेका छन्। जिल्लाको सदरमुकाम फिदिमदेखि लगभग 555 किलोमिटर दूरीमा राजधानी काठमाडौँ रहेको छ। यस जिल्लाको सहरी जनसङ्ख्या करिब 44,032 को हाराहारीमा रहेको छ भने ग्रामीण जनसङ्ख्या करिब 1,47,785 रहेको यस जिल्लामा समशीतोष्ण, उष्ण र उष्ण गरी तीन किसिमका हावापानी पाइन्छन्, जसले गर्दा अधिकतम तापक्रम 26.1 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12.3 डिग्री सेल्सियससम्म रहेको पाइन्छ। यस हावापानीमा उत्पादन हुने धान, मकै, कोदो, गहुँ, जौ, आलु, फापर, सदाबहार फलफुलहरू आँप, लिची, केरा, रुकटर, भुइँकटर, नास्पाती आदि बाली र फलफुलको खेती गर्दै आइएको पाइन्छ। यस जिल्लामा नदी र खोलाहरूका साथै ताल तलैया र झरनाहरू रहेका छन्। जिल्लाका प्रमुख व्यापारिक केन्द्रहरू च्याङथापु, थर्पु, रवि, सिंगापुर, जोरसाल, यासोक रहेका छन्। विभिन्न पर्यटकीय महत्व बोकेका स्थलहरू पनि छन्। यस जिल्लालाई मेची राजमार्गले चिलिङदिन, पौवासार्ताप, फिदिम, भारपा, सुबाङ, पञ्चमी, नागी र अमरपुर गाविसलाई छोएको छ भने अधिकांश गाविसमा यातायातको पहुँच पुगेको छ। यसैगरी बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङ जोड्ने मध्य पहाडी लोकमार्गले च्याङथापु, ओएम, थर्पु, नागी, पञ्चमी, भारपा, फिदिमको माझीटारसम्म जोडिएको छ। जिल्लाका प्रमुख नगदे बालीहरूमा अलैँची, अम्रिसो, अदुवा, सुन्तला, कागती, चिरैतो, जडीबुटी, पशुपालन रहेको छ। राष्ट्रिय जनगणना 2068 का अनुसार कुल जनसङ्ख्या 1,91,817 रहेको छ, जुन 2058मा 2,20,056 रहेकोमा 2068मा केही कमी देखिएको छ, जसमा 2058मा महिला 1,30,014 र पुरुष 90,186 रहेको छ। 2058मा 36,260 घरधुरी संख्या वृद्धि भएको देखिन्छ, जसले गर्दा जनघनत्वमा समेत परिवर्तन भएको देखिन्छ, जसमा 2058मा 136.26 थियो भने 2068को जनगणनामा 155 रहेको देखिन्छ। जनगणना 2058का अनुसार जनसङ्ख्या वृद्धि दर 1.43% थियो भने 2068को जनगणनामा घटेर 0.22% पुगेको छ। यसलाई अनुपातमा मान्दा पाँचथर जिल्लाको जनसङ्ख्या दोब्बर हुनका लागि 31 वर्ष लाग्ने देखिन्छ। पाँचथर जिल्लामा अवस्थित केही महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थलहरूमा तिम्मु पोखरी। पाँचथर जिल्लाको सुदूर उत्तरी क्षेत्रमा पर्ने फलैचा गाउँ विकास समिति वार्ड नम्बर 9 मा अवस्थित छ तिम्मु पोखरी। पाँचथर सदरमुकाम फिदिमदेखि 18 कोस उत्तर पूर्वमा फलैचा गाउँ विकास समिति वार्ड नम्बर 9 मा अवस्थित छ। जलजले फलौट, लामपोखरी र लालीगुराँस क्षेत्र।
पाँचथर जिल्लाको सुदूर उत्तर र पूर्वमा रहेका प्राङबुङ, मेममेङ, च्याङथापु र फलैचा गाविसहरूमा पनि थुप्रै ताल र पोखरीहरू छन्। छिमेकी भारतको सिक्किम र वेस्ट बङ्गालसँग सिमाना जोडिएका यी गाविसका प्रमुख पोखरीहरू प्राकृतिक सुन्दरतासँगै पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण छन्। जसमध्ये एक हो जलजले पोखरी। यो पोखरी सदरमुकाम फिदिमदेखि 11 कोस दूरी अर्थात् प्राङबुङ गाविसको वार्ड नम्बर 6 मा पर्छ। 300 मिटर लम्बाइ र 250 मिटर चौडाइमा फैलिएको यो पोखरी भारत र नेपालको सिमानामा पर्ने इलामको सन्दकपुर नजिकै पर्छ। पावना झरना। पाँचथरको मेममेङ गाविस वार्ड नम्बर 3 र 6 को सङ्गममा अवस्थित छ पावना झरना। यो जिल्लाकै सबैभन्दा आकर्षक र लामो झरना हो। 359 मिटर लम्बाइ भएको तेह्रथुमको ह्यात्रुङ झरनालाई नेपालकै सबैभन्दा लामो झरना मानिए पनि पावना झरनाको लम्बाइ अहिलेसम्म नापिएको छैन। जोरपोखरी। जोरपोखरी पाँचथरको सुबाङ र भारपा गाविसको सिमानामा पर्छ। सिंह र सिद्ध गरी दुईवटा पोखरी आम्ने सामने रहेकाले यी पोखरीलाई जोरपोखरी भनिएको हो। पछिल्लो समयमा सिंह पोखरीलाई भाले र सिद्ध पोखरीलाई पोथी पोखरी भनेर बोलचालको भाषामा प्रयोग गर्न थालिएको छ। नजिकै आगेजुङ गुम्बा, सिंगवामा हिलियाङ दरबार जस्ता धार्मिक र ऐतिहासिक स्थल छन्। झापाको बिर्तामोडबाट इलाम हुँदै ताप्लेजुङ जोड्ने मेची राजमार्गले छोएका कारण यहाँ सजिलै पुग्न सकिन्छ। सुम्हातलुङ मन्दिर। यो मन्दिर पाँचथर सदरमुकाम फिदिम गाविस वार्ड नम्बर 4 मा अवस्थित छ। सुम्हातलुङ मन्दिर किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। आम्बेपोचम्मा नामले चिनिने यस मन्दिरमा बाह्रै मास भक्तजन र दर्शकको भिड लाग्छ। विशेषतः यहाँ फाल्गुनन्द जयन्ती, चासोक तङनाम, मकर संक्रान्ति जस्ता पर्वमा किराँत मुन्दुम अन्तर्गत पूजापाठ र हवन हुने गरेको छ। आगेजुङ गुम्बा। तेजपुञ्जका नामले चिनिने आगेजुङ गुम्बा पाँचथरको भारपा, पञ्चमी र थर्पु गाविसको सिमानामा छ। समुद्री सतहबाट करिब 1500 मिटरको उचाइमा अवस्थित यो गुम्बा पूर्वाञ्चलकै सबैभन्दा पुरानो हो। यो गुम्बामा बस्ने लामा पुरोहितहरूले यहाँ निरन्तर पाठ पूजा गरिरहन्छन्। समुद्री सतहबाट झन्डै 1600 मिटर उचाइमा पर्ने आगेजुङ गुम्बाबाट सदरमुकाम फिदिम, पौवा भन्ज्याङ र सिलौटी जस्ता स्थानको दृश्यावलोकन गर्न सकिन्छ। मेची राजमार्ग अन्तर्गत झापा इलाम फिदिम हुँदै जोरपोखरीसम्मको सवारी यातायात पश्चात करिब 1.5 घण्टाको पैदल यात्रामा पुगिने आगेजुङ गुम्बामा जाने भक्तजन, पर्यटक र यात्रुको सुविधालाई ध्यानमा राखेर यतिखेर धमाधम मोटर बाटो निर्माण गरिँदैछ। पौवा भन्ज्याङ सिलौटी लब्रेकुटी। मेची राजमार्गको इलाम हुँदै पाँचथर सदरमुकाम फिदिम आउने क्रममा पौवा भन्ज्याङ भन्ने रमणीय स्थल छ। समुद्री सतहबाट 8200 फिट उचाइमा अवस्थित पौवा भन्ज्याङ मेची राजमार्गले छोएको सबैभन्दा अग्लो स्थान हो। फिदिम र रानीटार गाविसको सिमानामा पर्ने यो स्थल पुस माघमा हिउँ पर्ने हुनाले पाँचथर सहित इलाम झापा मात्र नभएर छिमेकी भारतको सिक्किम र दार्जिलिङसम्मका मानिस हिउँ खेल्न र वनभोज खान आउँछन्। यहाँ आउनेका लागि खाने बस्ने होटल र लज स्थानीय बासिन्दाले सञ्चालन गरेका छन्। राष्ट्रिय विभूति तथा किराँत धर्मका प्रणेता फाल्गुनन्द लिङ्देनको तपोभूमिको रूपमा परिचित सिलौटीको उचाइ समुद्री सतहदेखि 8201 फिट छ। महागुरुको समाधि स्थल पनि सिलौटीमै छ। समाधि स्थल भएको क्षेत्रमा नेपाल टेलिकमको रिपिटर टावर र त्यसको सुरक्षार्थ खटेका नेपाली सेनाको टुकडी पनि यहीँ छ। सुके पोखरी। इलामको साखेजुङसँग सिमाना जोडिएको पाँचथरकै रानीटार 9मा छ अर्को रमणीय स्थल सुके पोखरी। मेची राजमार्ग सञ्चालनमा नआएसम्म पाँचथरबाट इलाम जाने घोडेटो बाटोले भेट्ने सुके पोखरी आसपासमा सदाबहार जंगल र गाईगोठ छन्। तमु संग्रहालय रानीटार। गुरुङ जातिले ऐतिहासिक तथा पौराणिक कालदेखि प्रयोग गर्दै आएका विविध सामग्रीको संरक्षण तथा सम्वर्धन गर्ने उद्देश्यले पाँचथर सदरमुकाम फिदिमदेखि 3 घण्टाको पैदल दूरीमा अवस्थित रानीटार गाउँ विकास समिति वार्ड नम्बर 5 र 6 को संगम स्थलमा पर्ने स्याउ डाँडामा गुरुङ संग्रहालय स्थापना गरिएको छ। छिन्तापु। 3300 मिटरको उचाइमा रहेको छिन्तापु पाँचथरको लुङरुपा गाउँ विकास समिति वार्ड नम्बर 3, 4 र 5 तथा छिमेकी इलाम जिल्लाको माईपोखरी र माईमजुवा गाउँ विकास समितिको संगम स्थलमा पर्छ। पहाडै पहाडको बनौटमाथि अग्लो चुचुरो अर्थात् टापु रहेकाले यस स्थानको नाम स्थानीय भाषामा छिन्तापु राखिएको हो। थाक्ले मन्दिर। पाँचथर सदरमुकाम फिदिमदेखि करिब 7 किलोमिटर दूरीमा अवस्थित छ थाक्ले मन्दिर। विक्रम सम्वत 1954 सालमा निर्मित यो मन्दिर फिदिम गाविसको वडा नम्बर 5 मा पर्छ। मन्दिर नजिकैसम्म मोटर बाटोको सुविधा भएकाले फिदिम बजारवासी मुख्य मुख्य पर्व र चाडमा बिहान सबेरै गएर पूजा गरी फर्कने गर्छन्। यो मन्दिरलाई सिंहदेवी मन्दिरका नामले पुकारिन्छ। फिदिम 1 का रुद्र तुमरुकले कुँदेका युमा सिरिजङ्गा र शिव पार्वती आदिका मूर्तिले मन्दिरको शोभा बढाएको छ।
ओयामको गुप्तेश्वर मन्दिर। ओयाम गाविस वार्ड नम्बर 2 मा गुप्तेश्वर नामको महादेव धाम छ। यो धाम धार्मिक दृष्टिकोणले सम्पन्न छ। फलैसा 9 मा अवस्थित पूर्वको गोसाईकुण्ड अर्थात् तिम्बु पोखरीको निकासबाट सुरु भएको प्रसिद्ध इन्द्रावती नदीको दक्षिण किनारमा अवस्थित यस क्षेत्रलाई पर्यटकीय स्थलका रूपमा विकास गर्न विभिन्न क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। राँके रवि क्षेत्रका धार्मिक र पर्यटकीय स्थल। पाँचथरको क्षेत्र नम्बर 2 अर्थात् सदरमुकाम फिदिमबाट दक्षिण पश्चिममा पर्ने रवि राँके, मिक्लाजुङ, छालासुकुवा र यासोक क्षेत्रमा पर्ने पर्यटकीय सम्भावना भएका थुप्रै रमणीय प्राकृतिक र धार्मिक स्थल छन्। ती पर्यटकीय महत्त्वको स्थान हो रवि बजार र यस आसपासका धार्मिक र रमणीय स्थलहरू। कुम्बायक कुसायक अर्थात् सिंहसिद्ध तीर्थस्थल। पाँचथर क्षेत्र नम्बर 2 को यासोक बजार, जहाँ सिंहसिद्ध अर्थात् कुम्बायक कुसायक नामले चिनिने मन्दिर छन्। किराँत कालसँग इतिहास जोडिएका यी मन्दिर पाँचथर मात्र नभएर पूर्वी नेपालका अधिकांश जिल्लावासीहरूको आस्थाका केन्द्र हुन्। कुम्बायक कुसायक मन्दिरमा पाँचथर बाहेक नेपालका अन्य जिल्लासहित भारतको सिक्किम तथा वेस्ट बङ्गाल राज्यसम्मका दर्शनार्थी सहित आन्तरिक र बाह्य पर्यटक आउँछन्। जनसङ्ख्या सम्बन्धी जानकारी लिनका लागि विभिन्न वेबसाइटहरू सञ्चालनमा आएका छन्, जस अन्तर्गत www.nationsonscine.org.np, त्यसैगरी www.cns.gov.np, अर्को रहेको छ www.monp.gov.np। जिल्ला शिक्षा कार्यालय पाँचथरको जानकारी अनुसार जिल्लामा आवश्यक जनशक्ति उत्पादन तथा शैक्षिक विकासका लागि प्राथमिक विद्यालय 241, निम्न माध्यमिक विद्यालय 47, माध्यमिक विद्यालय 45, उच्च माध्यमिक विद्यालय 34, साथै निजीतर्फ 38 प्राथमिक विद्यालय, 5 निम्न माध्यमिक विद्यालय, 5 माध्यमिक विद्यालय र 1 उच्च माध्यमिक विद्यालय रहेका छन्। जसमध्ये जिल्ला जनस्वास्थ्य कार्यालयले विद्यालयमा आधारित किशोर किशोरी परामर्श सूचना केन्द्र स्थापना गरेको छ, जसमा पञ्चमी गाविस अन्तर्गत गोपेटार, अमरपुर, थर्पु, च्याङथापु, यासोक, नाङ्गिन, रवि, ओलने, इम्बुङ, लुम्फाबुङको काफलबोटे रहेका छन्। नेपाल सरकारले मानव स्वास्थ्यलाई आधारभूत मानव अधिकारका रूपमा अन्तरिम संविधानमा उल्लेख गरेको छ, जसलाई सर्वसुलभ, निशुल्क र जनताको पहुँचसम्म पुर्याउन जिल्ला स्वास्थ्य कार्यालय पाँचथरका अनुसार स्वास्थ्य चौकी 20, प्राथमिक स्वास्थ्य केन्द्र 2 र 1 जिल्ला।